दर्शकवृन्द नमस्कार। नेपाल आइडल सिजन 2 का विभिन्न प्रतिभावान व्यक्तिहरूले नेपाल आइडलमा भरपूर मनोरञ्जन प्रदान गरिरहेका छन्। तपाई हामी हेर्दै आइरहेका छौँ। नेपाल आइडलमा देखिएका विभिन्न प्रतिभा मध्येका एक प्रतिभा हुन् नरेश पातली। उनी यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्, युट्युबमा ट्रेन्डिङमा रहेका छन्। तिनै नरेश पातली कसरी नेपाल आइडलको मञ्चमा पुगे, त्यहाँ पुग्दाको अनुभव कस्तो रह्यो र त्यस पश्चात उनी चर्चित भइसकेपछिको उनको अनुभव कस्तो रह्यो, यी लगायत विभिन्न प्रश्नहरूका साथ हामी नरेश पातलीका साथमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ नरेश पातलीसँगको यो इन्ट्रेस्टिङ कुराकानी। नरेशजी स्वागत छ यहाँलाई।
हजुर सर, धन्यवाद।
के छ हालखबर, आराम हुनुहुन्छ?
हस् हजुर, आरामै छु।
आराम हुनुहुन्छ है।
हजुर।
तपाईँ पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ, एउटा चर्चित पात्र भन्छौँ हामी।
हजुर। हजुर।
युट्युबमा तपाईँका कन्टेन्टहरू ट्रेन्डिङमा गइरहेका छन्। ट्रेन्डिङ अर्थात् धेरै हेरिएको, धेरै रुचाइएको तपाईँका ती भनाइहरू, तपाईँसँग गरिएका अन्तर्वार्ताहरू, तपाईँले गाउनुभएका गीतहरू होइन निकै चर्चामा छन्।
हजुर।
चर्चामा आइसकेपछि मानिसले आफूले आफूलाई सम्हाल्न निकै कठिन हुन्छ, व्यक्ति सिङ्गल सम्हालिन गाह्रो हुन्छ। यो चर्चा यति धेरै तपाईँप्रतिको जुन आम नागरिकहरू, पब्लिकहरूको जुन सेन्टिमेन्ट छ पाइसकेपछि आफूले आफूलाई कसरी सम्हालिराख्नु भएको छ हिजो आज?
एक्लै हिँड्नु चाहिँ एकदमै गाह्रो छ। एउटा सर हुनुहुन्छ मसँग बादल घिमिरे, उहाँले मलाई धनगढीबाट बोलाउनु भयो।
हजुर हजुर
तपाईँको चाहिँ अहिले सोसियल मिडियाहरूमा एकदमै चर्चा छ, तपाईँ चाहिँ आउनु पर्यो। यता जथा त्यतातिर अब फोन गरेर जथाभावी यस्तो उस्तो इन्टरभ्यूहरू लिलान्, तपाईँलाई बोलाउलान्, त्यो चाहिँ नगरिदिनु होला। म तपाईँलाई एउटा राम्रो गीत रेकर्ड गराउँछु, तपाईँले चाहिँ मसँग आउनु पर्यो भन्नुभयो सरले। अनि म उहाँसँगै, उहाँकै साथ छ, उहाँकै सहयोग छ, उहाँकै मायामा म हिँडिरहेको छु।
हजुर। ए अनि बादलजीसँग चिनजान चाहिँ कसरी भयो? पहिलेदेखि पुरानो चिनजान हो कि पछिल्लो समय नेपाल आइडलमा गीत गाइसकेपछि चिनजान भएको?
गीत गाइसकेपछिकै हो। अनि मेरो अङ्कललाई चिन्नुहुन्थ्यो उहाँ सरले, धनबहादुर भोलालाई चिन्नुहुन्थ्यो, राम्रो परिचय थियो।
हजुर।
अनि अङ्कलबाटै त्यस्तो।
ए अङ्कलको माध्यमबाट तपाईँको बादल घिमिरेजीसँग भेटघाट भयो, अनि त्यसपछि उहाँले नै काठमाडौँ बोलाउनु भयो, अहिले उहाँसँगै बसिरहनु भएको छ तपाईँ।
हजुर सर। हजुर। उहाँसँगै छु।
भनेपछि तपाईँलाई यो चर्चामा आइसकेपछि तपाईँलाई सम्हाल्ने एउटा महत्त्वपूर्ण काम चाहिँ बादल घिमिरेजीले गर्नुभएको छ है।
हजुर सर।
अब यो चर्चामा त तपाईँ आउनुभयो होइन, के कारणले चर्चामा आएँ जस्तो लाग्छ?
हजुर।
तपाईँभित्र एउटा अद्भुत क्षमता भएर तपाईँ चर्चामा आउनुभयो अथवा यो समाजले तपाईँलाई एउटा मजाक गर्ने विषय अथवा पात्र बनायो?
मसँग त्यस्तो कुनै पनि क्षमता होइन। म चाहिँ यसरी गीत गाउँछु, मैले चाहिँ आइडलमा भाग लिएर म गीत गाउँछु, त्यहाँ आइडल जित्छु भन्ने उसले होइन। म चाहिँ नेपाल आइडल कस्तो के हो भन्ने कुरा हेर्न मात्र गएको थिएँ।
हजुर
अनि गेट हाम्रै कलेजमा भएको थियो, सुदूरपश्चिमाञ्चल एकाडेमीमा।
हजुर।
अनि हाम्रो गेटमा चाहिँ पाले दाई हुनुहुन्थ्यो। अनि पाले दाईले भन्नुभयो, भाइ भित्र जान दिन्नन्, फर्म भरेर मात्र गीत गाउने भाग लिनेहरूले मात्र जान पाउँछ। अनि पछि उनीहरूले मात्र जाने पाउँछ, अरू अडियन्सहरू जानु पाउँदैन भन्नुभयो। अनि म पनि उहाँले नै फर्म भरिदिनु भयो, यो फर्म लगेर जाऊ भने। अनि पछि मैले भने उहाँलाई म त्यस्तो भाग लिन आएको होइन, म हेर्न मात्र हो भने। अनि भागसाग पनि होइन, यस्तो जस्तो भयो भने आफूमा भएको कला देखाउन सक्छौ भने देखाएर आऊ भन्ने कुरा गर्नुभयो।
ए भनेपछि एउटा क्याम्पसको पाले दाईले पनि तपाईँलाई महत्त्वपूर्ण सहयोग गर्नुभयो है।
अनि म हजुर।
त्यसपछि तपाईँ चर्चामा आउनुभयो। अहिलेको चर्चा चाहिँ तपाईँको क्षमताको कारणले पाइराख्नु भएको छ अथवा तपाईँलाई मजाकको विषय बनाइरहेको छन् भने मैले फेरि सोधेको थिएँ।
अहिले तत्कालैसम्म त मजाकले मलाई उडाइरहेछन्, तर अब चाहिँ एउटा गीत आउँदैछ, अब चाहिँ म चाहिँ के गर्न सक्छु जस्तो लाग्छ के।
हजुर हजुर। यो जुन चर्चा छ यो चर्चाले तपाईँलाई इन्करेज गरेको छ, तपाईँ एकदम उत्साहित हुनुहुन्छ, मजाक गरे पनि तपाईँ नेगेटिभ हुनुहुन्न नि?
एकदमै, एकदमै नै, म नेगेटिभ चाहिँ छैन।
छैन है।
हजुर।
अब अर्को गीत गाउने तयारीमा हुनुहुन्छ, हामी गीतको विषयमा एकैछिनमा कुराकानी गरौँला। तपाईँ नेपालको दुर्गम जिल्ला बझाङमा जन्मनुभयो, बझाङबाट काठमाडौँ आउनुभयो, काठमाडौँबाट बझाङलाई हेर्नु पर्यो, बझाङलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ, बझाङमा के छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर। बझाङ भनेको एकदमै दुर्गम क्षेत्र हो, जहाँ शिक्षाको अभाव छ, खानेपानीको अभाव छ, रोजगारीको अवसर छैन। शिक्षाकै कारणले धेरै कुराहरू पछि भएका छन्।
अस्पताल छैन,
अस्पताल भए पनि औषधि छैनन् होला, औषधि भयो भने चिकित्सक छैनन् होला।
अस्पताल भए पनि औषधि छैन।
हाम्रा दुर्गम जिल्लाहरूको अवस्था यस्तै यस्तै त छन् नि।
हजुर, अस्पताल छैन, अस्पताल भए पनि चिकित्सक छैनन्। हाम्रा दुर्गम क्षेत्रहरूतिर यस्तै यस्तै हुन्छ, धेरै कठिन छ। अब काठमाडौँ र बझाङको कुरा गर्ने हो भने धेरै धेरै तल धेरै फरक छ। काठमाडौँमा चाहिँ सबै थोकहरू छ, सबै सुविधाहरू छ। अब बझाङतिर चाहिँ त्यस्तो सुविधा छैन।
यो एउटै देश पनि हो कि होइन भन्ने प्रश्न पनि उठ्छ होला है।
हजुर।
एउटै देशमा यति धेरै के अरे सुविधा काठमाडौँ राजधानीमा छ, सहरहरूमा छ, तर हाम्रै देशको एउटा दुर्गम जिल्लामा कुनै पनि सुविधा छैन होइन। त्यो सुविधा नभए पनि तपाईँ जस्ता क्षमतावान व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ बाहिर आयो, यो एउटा सकारात्मक कुरा हो है।
हजुर सर। हजुर।
तपाईँ रातारात चर्चामा आउनुभयो, चर्चित बन्नुभयो, तपाईँले आफ्नो जन्मभूमिको अहिलेको अवस्था र परिस्थिति पनि बताइसक्नु भएको छ होइन।
हजुर।
यही अवस्थामा तपाईँले जीवन के रहेछ भनेर जीवनको एउटा परिभाषा गर्नु पर्यो भने कसरी परिभाषा गर्नुहुन्छ, जीवनलाई के भन्नुहुन्छ?
जीवन के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। कुन दिन के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन सायद मेरो विचारमा। मैले चाहिँ यस्तो अवसर, यस्तो अपर्च्युनिटी पाउँछु भन्ने कुरा सोचेकै थिएन। अहिले जे जस्तो मलाई नराम्रै रूपले हेरे पनि अब म चाहिँ के गर्न सक्छु जस्तो छ कि ममा केही क्षमता बढ्न थालेको छ अब।
अरूले मजाक गरेर उडाए पनि तपाईँले त्यसलाई सदुपयोग गर्दै त्यसलाई चाहिँ पोजिटिभ रिजल्ट निकाल्ने भूमिकामा तपाईँ सक्रिय हुनुहुन्छ।
हजुर। हजुर। हजुर, एकदमै पोजिटिभ निकाल्छु।
त्यो हुँदा जीवन भनेको यही हो भनेर त्यसको यकिन परिभाषा दिन सकिँदैन, किनकि तपाईँकै आफ्नै जीवनलाई हेर्ने हो भने पनि नेपाल आइडलमा तपाईँले राम्रो नराम्रो जे जस्तो प्रस्तुति गरे पनि जब तपाईँ त्यो प्लेटफर्मबाट सार्वजनिक हुनुभयो त्यसपछि तपाईँको जीवन नै फेरियो भन्छौँ हामी।
हजुर।
तपाईँलाई जीवन फेरिएको महसुस भएको छ कि छैन?
महसुस चाहिँ भएको छ। पहिले म अर्कै थिएँ, अहिले म अर्कै छु। किनभने पहिले मलाई कसैले पनि चिन्ने थिएन। अहिले जे जस्तो भए पनि म देशभरि नै भाइरल भइसकेको छु।
हजुर, देश मात्रै होइन संसारभर रहेका नेपालीहरूले नरेश पातलीलाई सुन्छन्, हेर्छन्, मन पराउँछन्।
एक हजुर सर। हजुर सर।
तपाईँको विषयमा सकारात्मक नकारात्मक जे हुन् आफ्नो अभिव्यक्तिहरू राखिरहनु भएको छ। तपाईँ संसारभर परिचित हुनुहुन्छ, सुपरिचित हुनुहुन्छ, हाम्रो बुझाइमा हामीले त्यसरी हेरेका छौँ।
हजुर सर।
अब तपाईँले आफ्नो चर्चामा आउनुको कारण पनि भन्नुभयो, तपाईँको आफ्नो जिल्लाको बारेमा पनि भन्नुभयो, नेपाल आइडलमा जाँदाको त्यो आफ्नो सानो अनुभव पनि सुनाउनु भयो होइन।
हजुर सर।
तपाईँले आफ्नो पारिवारिक पृष्ठभूमि चाहिँ हामीलाई बताउनु भएको छैन। तपाईँको पारिवारिक अवस्था कस्तो थियो, कुन स्थानबाट तपाईँले सङ्घर्ष गरेर यो स्थानसम्म आइपुग्नुभयो, अलिकति बताइदिनुहोस् न।
मेरो पारिवारिक स्थिति चाहिँ एकदमै नाजुक थियो। एकदमै कमजोर थियो। यस्तो खाना लाउन पनि एकदमै धौधौ पर्थ्यो। म चाहिँ जति बेला म 5-6 वर्षको थिएँ त्यति बेला आमा पनि रहनु भएनन्। आमा पनि गइसक्नुभयो। अनि त्यसपछि धेरै दुःखहरू झेलेँ मैले, धेरै दुःख पाएँ। अनि पछि आमाको मायाबाट पनि वञ्चित भएँ। त्यसपछि चाहिँ म चाहिँ
परिवारमा कतिजना हुनुहुन्थ्यो? दाजुभाइ दिदीबहिनी कतिजना तपाईँहरू?
परिवारमा चाहिँ एउटा दाइ छ, एउटा दिदी, एउटा भाइ छ, अनि सौतेनी मम्मी पनि हुनुहुन्छ।
भनेपछि तपाईँहरू तिनजना।
3जना दाजुभाइ छ।
हजुर
अनि सौतेनी मम्मीबाट पनि दुईवटा भाइ एउटा बहिनी छ।
हजुर। भनेपछि तपाईँको बाल्यकाल एकदमै दुःखद रह्यो है।
त्यस्तै।
बाल्यकालको दुःख सम्झिने हो भने पनि एकदमै पीडा भएर आउँछ, आँखामा आँसु छचल्किन्छ।
हजुर सर, त्यस्तै थियो। बाल्यकाल अहिले सोच्ने हो भने त एकदमै रुने मन लाग्छ, आफूलाई आँसु झरिहाल्छ।
त्यस्तो अवस्थामा तपाईँ बझाङबाट स्ट्रगल गर्दै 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 धनगढीसम्म आइपुग्नु भयो होइन।
हजुर।
तपाईँ कुन लेभलसम्म पढ्नुभयो?
म अहिले चाहिँ 12 क्लासमा पढ्दैछु।
12मा पढ्दै हुनुहुन्छ।
हजुर।
हजुर, कुन संकायमा पढ्नुहुन्छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्टमा कक्षा 12को परीक्षा दिएर आउनुभयो अथवा कक्षा 12 पढिरहनु भएको छ?
हजुर। नै अब नै अब पढिरहनु रनिङ छ।
पढिरहनु भएको छ हो।
हजुर।
अब तपाईँको पढाइलाई कतिको प्रभाव पार्यो अहिलेको चर्चा, यो जुन ट्रेन्डिङ हुनुभयो नि तपाईँ, यसले त पक्कै पनि तपाईँलाई प्रभावित त पारेको छ, तपाईँको पढाइमा त असर पारेको छ।
हजुर। हजुर। एकदमै प्रभाव पारेको छ। धेरै आज लगभग 2 हप्ता जति भयो पढाइ चाहिँ धेरै होल्ड भइसकेको छ।
हजुर
अब चाहिँ यो हप्ताको अन्तिमतिर धनगढी जानेछु।
हजुर।
अनि पढाइलाई पनि निरन्तरता दिनेछु, अनि यसलाई पनि निरन्तरता दिनेछु। अब जे भयो भने म राम्रो नराम्रो तरिकाले चर्चित भए पनि यसलाई चाहिँ बचाइराख्नेछु।
यो चर्चालाई तपाईँ जोगाइराख्नुहुन्छ, यो चर्चालाई सेलाउन दिनुहुन्न है।
हजुर सर। नै।
अब यति बेला हामी जीवन सङ्घर्षको भोगाईका कुराहरू गरिरहँदा आमा भइदिनु भएको भए मेरो यो खुसीको क्षण, मेरो यो चर्चाको क्षण म मेरो आमासँग यसरी सेयर गर्थेँ भन्ने त्यस्तो लाग्यो होला नि तपाईँलाई?
हजुर। हजुर। एकदमै लागेको छ। म मेरो आमा हुनुभएको भए म आमासँग एकदमै खुसी महसुस गरेर आमासँग बोल्थेँ। आमाको पनि
आमाको छातीमा टाँसिएर रुन मन थियो होला है।
त्यस्तै छ। हजुर।
अनि खुसीको क्षणमा बुवालाई कसरी सुनाउनु भयो यो आफ्ना कुरा? तपाईँले नेपाल आइडलमा गइसकेर जुन चर्चा पाउनुभयो त्यो चर्चा बुवालाई सुनाउँदा बुवाको प्रतिक्रिया के पाउनुभयो?
नै, मैले बुवालाई पनि सुनाएको छैन। म चाहिँ धनगढी अङ्कलको घरमा बस्छु। अङ्कलहरूलाई मात्रै थाहा छ, बुवाहरूलाई त्यति जानकारी पनि छैन।
ए भनेपछि बझाङमा रहनु भएको बुवालाई जानकारी नै छैन।
जानकारी छैन। अब म एउटा गीत रेकर्ड गराउँछु अनि उता बझाङ जानेछु, बुवालाई पनि भेट्नेछु।
जुन चर्चा पाउनुभयो, नेपाल आइडलमा गीत गाएर निक्लिनु भयो, गीत गाएर निक्लिसके पछाडि जजहरूले जुन प्रतिक्रिया दिनुभएको थियो होइन, त्यो प्रतिक्रिया बाहिर कार्यक्रम सञ्चालकले दिनुभएको प्रतिक्रिया र बाहिर हेरेर बसिरहनुभएका साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको थियो तपाईँले?
हजुर। प्रतिक्रिया चाहिँ त्यस्तो केही पाइनँ मैले। म चाहिँ अडिसन दिएर राति 12:30 बजीतिर घर आइसकेको थियो, राति परिसकेको थियो।
हजुर।
म चाहिँ सिधा घर आइसकेँ त्यसपछि।
ए भनेपछि तपाईँले आफूलाई जुन अनुभव भएको थियो त्यो अनुभव कसैलाई सेयर पनि गर्न पाउनु भएन, सिधै घर जानुभयो, अडिसन दिएर घर फर्किनु भयो।
अह, हजुर।
अब तपाईँ बुवालाई एउटा सरप्राइज लिएर जाँदै हुनुहुन्छ, किनकि धनगढीमा पढ्न गएको छोरो नेपाल आइडलमा गएर पुरै चर्चा कमाइसक्यो, संसारभर आफ्नो नाम परिचित गराइसक्यो, त्यो सँगसँगै एउटा नयाँ गीत पनि लिएर गायक बनेर आम श्रोता दर्शकको माझमा आउँदैछ।
हजुर।
यो एउटा सरप्राइज लिएर बुवालाई भेट्न जाँदै गर्दा कस्तो होला त्यो क्षण कल्पना गर्नु भएको छ? कल्पना गर्न सकिन्छ? केही सुनाउन सकिन्छ हाम्रा दर्शकहरूलाई?
एकदमै खुसीको क्षण लिएर म बुवालाई चाहिँ भेट्न जानेछु। एकदमै खुसी हुन्छ।
यो बुवालाई मात्रै भेट्ने कुरो भएन, अब त बझाङका सम्पूर्ण नागरिकहरू तपाईँका बुवा आमा अभिभावक सरह हुनेछन्।
हजुर। हजुर।
तपाईँले सानोमा आमा गुमाएर केही भएन, अब नेपाल आमाको सपुत बन्नुपर्नेछ, तपाईँ सन्तान बन्नुपर्नेछ, तपाईँमाथि जिम्मेवारी र दायित्व निकै थपिएको छ। हामीले त्यो अनुभव गरेका छौँ, किनकि नेपालको सम्पत्ति बन्नुपर्छ, तपाईँ नेपालको सम्पत्ति हो होइन।
हजुर।
बझाङबाट तपाईँलाई हेर्ने, तपाईँ बझाङ जाँदै गर्दा तपाईँको गाउँघर टोलमा तपाईँलाई गर्ने एक किसिमको स्वागत भव्य हुनेछ, हामीले त्यो एउटा कल्पना गर्छौँ, अनुमान गर्छौँ होइन।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद मलाई अहिले पनि राम्रै रूपले, पोजिटिभ रूपले हेरिरहनु भएको छ हाम्रो बझाङका दर्शकहरूले चाहिँ।
हजुर
जे गर्नुभयो राम्रै गर्नुभयो, यत्तिको नाम ल्याउनु भनेको सानो कुरा होइन, एकदमै धेरै ठुलो कुरा हो भन्ने कुरा आइरहेको थियो, फोनबाट कुरा भइरहेको छ।
हजुर।
उता अङ्कलहरूसँग, दाईहरूसँग, बझाङका धेरै मान्छेहरू, अरू अरू फेसबुकबाट पनि कुरा भइरहेछ, धेरै मान्छेहरू त्यस्तै हुन्छन्। बझाङका मानिसहरूले एकदमै माया गरिराख्नु भएको छ अहिले मलाई। अनि बझाङकै नभने पनि अहिले नेपालभरिकै मान्छेहरूले मलाई एकदमै माया गरिराख्नु भएको छ।
हो, बझाङको त तपाईँ सान भइहाल्नुभयो, अनि नेपालले तपाईँलाई नमान्ने कुरै भएन होइन।
हजुर। हजुर।
अझ बढी चर्चा परिचर्चा तपाईँको हुँदै जानुपर्छ, किनकि तपाईँले भन्नुभएको छ म यसलाई पोजिटिभली लिन्छु, इन्करेज गरेको छ मलाई, म डिस्करेज भएको छैन।
हजुर।
हेर्ने दर्शकहरूले जुन रूपमा मूल्याङ्कन गरे पनि त्यसले मलाई पोजिटिभली नै सपोर्ट गरेको छ भनेर भन्नुभएको छ होइन।
हजुर सर।
तपाईँ काठमाडौँबाट अब बुवालाई भेट्न बझाङ जानु पर्यो, जाँदै हुनुहुन्छ भने बुवालाई के चिनो लैजाँदै हुनुहुन्छ?
बुवालाई चाहिँ अरू के होइन, दुई शब्द खुसी भन्ने मात्र लाग्छु।
खुसी लिएर जानुहुन्छ है बुवाको लागि खुसी।
हजुर सर।
एउटा सन्तानले आफूलाई जन्म दिने बुवा आमाको लागि खुसी ल्याउनु नै सबैभन्दा ठुलो जित हो, सबैभन्दा ठुलो उपहार हो। हामी नरेश पातलीजीको यो भनाइ, यो विचार एकदमै प्रशंसा गर्छौँ, सराहना गर्छौँ। एकदमै समस्यामा रहेको एउटा पारिवारिक पृष्ठभूमिबाट अगाडि आउनुभएको मानिस अहिलेको यो चर्चित अवस्थामा आइपुग्दा तपाईँको आफ्नो अनुभूति कस्तो रह्यो?
अनुभूति चाहिँ एकदमै सकारात्मक रह्यो। मैले जुन प्रतिभा देखाएँ, त्यो प्रतिभा भनेको राम्रो पनि थिएन, राम्रो थिएन कदापि मैले भन्छु राम्रो होइ होइन, तर यस्तै प्रतिभाहरू राम्रा राम्रा प्रतिभाहरू बझाङ जिल्लामा चाहिँ धेरै लुकेर रहेका छन्, धेरै भित्र भित्र छन्, तिनीहरूले बाहिर ल्याउन सकेको छैन। तर मैले चाहिँ जे जस्तो भयो भने नराम्रै भए पनि बाहिर ल्याएर देखाएँ। यसकै बावजुद आज म यो ठाउँसम्म पुगेँ, आज मैले हजुरसँग कुरा गर्न पाएँ।
हो हो हो।
यो चाहिँ मेरो एकदमै खुसीको क्षण हो।
तसर्थ तपाईँ आफूलाई एकदम भाग्यमानी महसुस गर्नुहुन्छ।
हजुर, एकदमै भाग्यमा।
हजुर, तपाईँको अहिलेको चर्चा त नेपाल आइडलले बनाइदियो। नेपाल आइडलमा गएर तपाईँले ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई भनेर एउटा तपाईँले जुन हावभाव देखाइदिनु भयो नि, जुन हावभावबाट प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुतिले तपाईँ चर्चामा हुनुहुन्छ।
हजुर
अब यो चर्चालाई त धेरै समयसम्म यही कारणले मात्रै तपाईँ चर्चित बनिराख्ने सम्भावना छैन, यो त बिर्सन्छन् भोलिका दिनमा।
हजुर।
सम्झिरहनको लागि, सधैँभरि चर्चामा आइरहनको लागि, ममा क्षमता छ भन्नको लागि तपाईँ के गर्नुहुन्छ?
म चाहिँ अब यस्तै राम्रो राम्रो काम गर्दै जानेछु। अब यो चर्चालाई चाहिँ बचाइराख्न म अरू अरू कामहरू गर्नेछु। जस्तै मैले एउटा गीत रेकर्ड गराइसकेँ, यो गीत पनि एकदमै दर्शकहरूले एकदमै मन पराउँछन् भन्ने पूर्ण आशा छ मलाई।
शब्द तथा सङ्गीत बादल घिमिरेको रह्यो, तपाईँले गीत गाउनुभयो, रेकर्ड भइसक्यो, कहिले आउँछ?
हजुर, रेकर्ड भइसक्यो।
हामीले, हाम्रा दर्शकहरूले, श्रोताहरूले कहिले सुन्न पाउनुहुन्छ?
अब यो हप्ताको अन्तिमतिर भन्दाखेरि अब 4-5 दिनभित्रमा चाहिँ बाहिर आउँछ गीत।
4-5 दिनभित्रै नरेश पातलीको नयाँ गीत, पहिलो गीत, औपचारिक गीत जुन बाहिर आउँदैछ, उहाँले हामीलाई यो जानकारी दिनुभएको छ।
हजुर।
तपाईँले गाउनुभएको गीत कस्तो गीत छ? यो कुन मेलोडीको गीत हो कि अथवा ट्रेडिसनल गीत हो कि अथवा लोकगीत हो, कस्तो किसिमको गीत हो?
यो चाहिँ एकदमै राम्रो छ, अलि रमाइलो खालको गीत छ।
रमाइलो गीत छ, नाच्न मिल्ने गीत छ।
हजुर, नाच्न मिल्ने गीत छ।
एक टुक्रा सुनाइदिन मिल्छ?
नै अहिले सुनाउन मिल्दैन, अहिले मिल्दैन।
अहिले मिल्दैन है। ठिक छ, तपाईँको गीत सार्वजनिक भएपछि नै हामी हेरौँला, सुनौला, रमाइलो गरौँला होइन।
हजुर हजुर
तपाईँ साँच्चीकै गायक बन्छु भन्ने सपना बोकेर नेपाल आइडलको ढोकाभित्र प्रवेश गर्नुभएको थियो अथवा जे होला होला एकचोटि प्रयोग गरी हेरौँ न त, अथवा भित्रको स्टुडियो कस्तो रहेछ, जजहरू कस्ता हुँदा रहेछन्, कसरी नेपाल आइडल बन्दो रहेछ भन्ने त्यो एउटा जिज्ञासा लिएर जानुभएको थियो?
हजुर, म चाहिँ त्यसरी नै हो, कसरी नेपाल आइडल बन्छन्, नेपाल आइडल भनेको के हो, कस्तो हो भन्ने कुरा जानकारी लिन म चाहिँ हेर्न भनेर गएँ।
हजुर
मैले अगाडि पनि भनिसकेँ यो कुरालाई चाहिँ गेटकै पाले दाइले मलाई चाहिँ भित्र जान दिन्नन् भाइ, भित्र जानलाई त्यो भाग लिनेहरूले मात्र जान दिन्छन्, जो गीत गाउँछन् तिनीहरूलाई मात्र, अनि पछि अरूहरूलाई जान दिन्नन् भने।
हजुर।
अनि म चाहिँ गाउन चाहिँ कुनै भाग लिन चाहिँ आएको होइन, हेर्न मात्र आएको। अनि
तपाईँ नेपाल आइडलमा जानुभन्दा पहिला कहीँ कतै गएर यो सङ्गीतको सुर भनेको के हो, ताल भनेको के हो, लय भनेको के हो भनेर जानकारी लिनुभएको थियो?
नै मलाई कुनै पनि जानकारी थिएन, कुनै के हो सुर के हो ताल भन्ने कुरा केही थाहा पनि थिएन।
हजुर।
म चाहिँ राज सिग्देल दाईको त्यो गीत एकदमै मन पर्थ्यो मलाई, त्यो गीत सुनिरहेको थिएँ, अनि त्यो गीतलाई गाएको थिएँ। अब सुर न ताल के हो के हुन्थ्यो त्यस्तै हो।
कतै तपाईँले गाउनुभएको त्यो गीत छ नि, जुन तिमी जितेर गयो या हारेर गयो, नतिजा आफैतिर पारेर गयो भन्ने गीत, त्यो गीत तपाईँको जीवनसँग कहीँ कतै ठोकिएर जुधेर तपाईँले त्यो गीत बढी गाउनुभएको र त्यही गीत गएर नेपाल आइडलको मञ्चमा गाउनुभएको त होइन नि?
नै नै त्यस्तो चाहिँ होइन, त्यो चाहिँ अब राज सिग्देल दाईका गीतहरू चाहिँ एकदमै मन मुटुभित्र नै बस्छन् कि, कुनै पनि गीत सुन्यो भने त्यस्तै हुन्छन्।
हजुर।
उहाँका गीत चाहिँ एकदमै मनपर्छ मलाई। अनि प्रमोद खरेलको भयो, अन्जु पन्तको भयो, एकदमै राम्रो।
प्रमोद खरेलको पनि मनपर्छ?
प्रमोद खरेलको पनि मनपर्छ।
नरेश पातली चर्चित मान्छे, ट्रेन्डिङ बोय, हामी ट्रेन्डिङ बोय भन्न चाहन्छौँ तपाईँलाई। तपाईँका हरेक भिडियोहरू ट्रेन्डिङमा गइराखेका छन् युट्युबमा होइन।
हजुर हजुर।
तपाईँ विवाहित हो कि अविवाहित हो?
नै म अविवाहित हो।
बझाङतिर सानैमा बिहे गरिदिने चलन थियो नि, तपाईँको चाहिँ सानोमा बिहे भएन?
नै मेरो चाहिँ भएन त्यस्तो भएन।
भएन है, अविवाहित।
हजुर सर।
अहिले चर्चामा आइसके पछाडि त प्रेम प्रस्तावहरू धेरै आए होला नि, गर्लफ्रेन्ड छ कि छैन?
नै केही छैन त्यस्तो।
कलेज पढ्दा पनि प्रेम प्रस्ताव आएन?
नै त्यस्तो होइन, मैले त्यस्तो कहिले पनि सोचेन, यस्तो यो कुरा चाहिँ मैले कहिल्यै सोचेन यस्तो कुरा।
छैन है, सोच्नु भएन।
हजुर।
अब सोच्नुहुन्छ कि?
नै अब पनि त्यस्तो केही छैन।
सोच्नुहुन्न है।
हजुर।
प्रेम प्रस्ताव आयो भने सिधै नो, इग्नोर होइन?
सर।
त्यो हुँदा कसैले पनि तपाईँहरूलाई यदि नरेश पातली मन पर्यो भने पनि I love you भनेर चाहिँ नभन्नु होला। नरेश पातलीजीले अहिले लभ गर्नुहुन्न तपाईँहरूसँग। भर्खरै मात्रै तपाईँले एउटा चर्चित हास्य टेली श्रृङ्खला भद्रगोलमा एउटा गुरुको रूपमा, गुरुको रोलमा अभिनय गर्नुभएको छ होइन, सङ्गीत गुरुको रूपमा देखा पर्नु भएको छ।
हजुर हजुर।
यो सङ्गीत गुरुको रूपमा देखा पर्ने अवसर कसरी जुर्यो तपाईँलाई?
यो चाहिँ बादल घिमिरे दाइकै कारणले सबै यो भएको। म चाहिँ त्यो ठाउँमा पनि पुग्न पाएँ, त्यो ठाउँबाट केही अनुभवहरू बटुलेर आएँ म। बादल घिमिरे दाइको एकदमै साथ सपोर्ट, यस्तै माया पाइराखौँ, मैले जिन्दगीभरि पाइराखौँ उहाँको साथ सपोर्ट। अहिले उहाँकै कारणले म यहाँसम्म पुगेँ। धेरै कुराहरू अनुभव लिएँ मैले, धेरै कुराहरूको जानकारी पाइसकेको छु।
भनेपछि त बादल घिमिरे त तपाईँको लागि एकजना पिता समान हुनुहुँदो रहेछ है, भगवान सम्झिनुहुन्छ।
हजुर, म चाहिँ भगवान् सम्झिन्छु उहाँलाई। हजुर
ठिक छ। समाजमा बादल घिमिरे जस्तै मन भएका व्यक्तिहरू भइदिए भने धेरै मानिसले आफ्ना प्रतिभा देखाउन पाउँछन्, माथि जान पाउँछन्, प्रगति गर्न पाउँछन्।
हजुर हजुर सर।
हामी बादल घिमिरेले तपाईँलाई गर्नुभएको सहयोगको पनि यहाँबाट खुलेर प्रशंसा गर्छौँ।
हजुर
अब यो तपाईँ भद्रगोलको त्यो प्लेटफर्ममा त पुग्नुभयो होइन, भद्रगोलको प्लेटफर्मलाई चाहिँ तपाईँले कसरी र कुन रूपमा लिनु भएको छ?
हजुर। त्यो चाहिँ एकदमै राम्रो कुरा हो क्या मेरो लागि चाहिँ। अझै त्यहाँबाट पनि मैले धेरै ज्ञानहरू लिएँ, अझ त्यो कुराबाट चाहिँ त्योभन्दा अझै म माथि, सायद माथि पुग्छु होला जस्तो लाग्छ कि मलाई।
भनेपछि भद्रगोलले तपाईँलाई अझ बढी सहयोग गरेको छ।
हजुर
कस्तो भयो पहिलोपटक? सायद पहिलोपटक नै होला तपाईँले एक्टिङ गर्नुभयो होइन, पहिलोपटक एक्टिङ गर्दाको अनुभव सुनाइदिनुहोस् न।
हजुर, पहिलोपटक नै हो। अनुभव चाहिँ एकदमै डराएको थिएँ, त्यति खासै राम्रो भएन। एकदमै ऊ भएको थियो कि मन कन्फिडेन्ट थिएन त्यस्तो।
कन्फिडेन्ट चाहिँ थिएन, कन्फिडेन्ट थिएन, राम्रो भएन, ठिक छ जस्तो भए पनि गाउनु के अरे एक्टिङ गरियो भन्ने लागेको थियो होइन। अनि त्यो प्रसारण भइसकेपछि कस्तो फिडब्याक पाउनुभयो, प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर, त्यस्तो थियो। अहिले चाहिँ राम्रै छ, राम्रै गरेछ जस्तो लाग्छ।
राम्रै गरेछु जस्तो लाग्यो? त्यो हेर्दा चाहिँ राम्रै गरेछु जस्तो लाग्यो।
राम्रै
हेर्नुभयो होला नि, हेर्नुभयो कि हेर्नु भएन?
हेरिसकेँ।
हेर्नुभयो है।
हजुर।
अनि हेर्दाखेरिमा अब मैले आगामी एपिसोडमा यो यो चिज चाहिँ सुधार गर्नुपर्छ भन्ने केही कमी कमजोरी थाहा पाउनुभयो?
धेरै कुरा पाएँ नि मैले।
हजुर, के के पाउनुभयो भन्नु मिल्ने सम्झनामा भएका कुरा केही बताइदिनुहोस् न।
त्योभन्दा पनि अझै राम्रो एक्टिङ गर्न सक्छु म। त्यो त एउटा सामान्य भन्दा पनि त्यो खासै त्यति राम्रो लागेन मलाई लाग्न त। त्योभन्दा पनि अब आगामी दिनहरूमा चाहिँ एकदमै राम्रो गर्न सक्छु एक्टिङ म। जे होस् त्यहाँबाट पनि मैले एउटा बोल्ने ऊ पाएँ कि मैले त्यहाँबाट त्यस्तै।
हजुर, बोल्ने प्लेटफर्म पाउनुभयो। हजुर, भनेपछि त तपाईँको जीवनलाई त युटर्न गराइदियो नेपाल आइडलले। तपाईँ अहिले भद्रगोल जस्तो चर्चित टेली श्रृङ्खला खेल्नुभयो, उता टेली श्रृङ्खला खेल्दा खेल्दै अब तपाईँ कतै अभिनेतै बन्ने हो कि पोजिटिभ होस् अथवा नेगेटिभ रोलमा होस् होइन, एउटा एक्टर्स बन्ने सम्भावना देखियो गायक सँगसँगै।
हजुर हजुर
हामी यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। के अब आगामी दिनमा पनि तपाईँ भद्रगोललाई नै निरन्तरता दिनुहुन्छ अथवा भद्रगोलको विकल्प खोजिरहनु भएको छ? किनकि तपाईँ त अब पढ्नको लागि धनगढी जाँदै हुनुहुन्छ, फेरि धनगढी जानुभयो भने त भद्रगोल खेल्न पाउनुहुन्न, यता भद्रगोलतिर कन्ट्र्याक्ट भइसक्यो होला।
हजुर हजुर सर।
कति समयको कन्ट्र्याक्ट गर्नुभएको छ भद्रगोलमा?
भद्रगोल चाहिँ अब क्षणिक समयको लागि मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर,
त्यस्तो खासै यस्तो कुरा चाहिँ भएको छैन। म चाहिँ
भनेपछि अरू श्रृङ्खलाको लागि तपाईँसँग कुरा भएको छैन?
अब दोस्रो भागको लागि चाहिँ भएको छ, सायद भोलि सुटिङ हुन्छ मङ्गलबार।
ए,
दोस्रोको लागि भएको छ। त्यसपछि चाहिँ सायद भद्रगोल चाहिँ त्यति नै होला, त्यति नै खेल्छु। अनि म चाहिँ पढाइलाई पनि निरन्तरता दिन्छु अनि म धनगढी जानेछु।
अथवा पढाइलाई काठमाडौँमा सिफ्ट गरेर यता भद्रगोल पनि खेल्ने, पैसा पनि कमाउने, काठमाडौँमा बाँच्न पनि सकियो होइन, अनि त्यस पछाडि गीत पनि गाउने, अनि बादल दाईको साथ नछोड्ने होइन, त्यो सोच पनि त बनाउन सकियो नि, किनकि ट्रान्सफर गर्नु त मिल्छ नि कलेज।
हजुर हजुर हजुर। ट्रान्सफर पनि गर्न मिल्छ मिल्न त। अब त्यो चाहिँ सोध्छु के हुन्छ कस्तो हुन्छ,
त्यो विषयमा निर्णय गरिसक्नु भएको छैन।
त्यसमा चाहिँ मैले कुनै डिसिजन चाहिँ ल्याएको छैन।
अब हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा? सारा नेपालीहरूलाई, संसारभर हुनुभएका नेपालीहरूलाई नरेश पातलीका तर्फबाट केही आग्रह छ, केही सुझाव छ अथवा केही अपेक्षा छ भने कृपया राख्न सक्नुहुन्छ।
मलाई नरेश पातली भनेर चिन्नुहुने सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति माया गरिराख्नु भएको छ तपाईँहरूले अहिलेसम्म, अझै त्योभन्दा पनि बढी माया पाऊँ मैले। मेरो बजारमा अब नयाँ गीत आउँदैछ, त्यो गीतलाई चाहिँ एकदमै माया गर्नुहुनेछ जस्तो लाग्छ मलाई। गीत चाहिँ एकदमै राम्रो छ। यो गीतलाई चाहिँ सायद धेरै दर्शकहरूले मन पराउँछन्, पक्कै पनि मलाई पूर्ण आशा छ। मलाई चाहिँ यस्तै माया गरिराख्नुहोला।
अझ योभन्दा पनि बढी माया तपाईँहरूको साथ सपोर्ट मायाले म चाहिँ अझै माथिसम्म पुग्नेछु। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सरलाई पनि मलाई आज यत्तिका कुराहरू पोख्न दिनुभयो, मैले हजुरसँग बोल्न पाएँ, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँका नरेशजी, तपाईँका आगामी दिनहरू एकदमै शुभ रहून्। तपाईँका कदमहरूलाई हामी एकदमै अहिलेदेखि नै शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। राम्रो गर्नुहोला। तपाईँले आफ्नो व्यक्तिगत जीवन मात्रै होइन, तपाईँको व्यक्तिगत जीवन त अब छैन जस्तो लाग्छ हामीलाई। तपाईँ किनकि सामाजिक भइसक्नु भएको छ, सार्वजनिक भइसक्नु भएको छ। तपाईँ अब सिङ्गो देशको गहना बन्नुपर्छ, एउटा प्रतिष्ठित कलाकार बन्नुपर्छ, गीतकार बन्नुपर्छ। सिक्नुपर्ने कुराहरू धेरै बाँकी छन्। तपाईँको भविष्य धेरै लामो छ। त्यो लामो भविष्यलाई तपाईँले सुखद बनाउनु होला। देशको नाम संसारभर पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोला। हामीलाई समय दिनुभयो। यहाँले आफ्ना जीवनका महत्त्वपूर्ण भोगाईहरू र नेपाल आइडलमा आइसकेपछि चर्चामा गइसके पछाडि जुन तपाईँले आफ्ना अनुभवहरू हासिल गर्नुभयो, त्यो अनुभवहरू हाम्रा माध्यमबाट हाम्रा दर्शकहरूलाई राख्ने जुन अवसर दिनुभयो, यहाँप्रति हामी धेरै धेरै आभारी छौँ र हामी धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर सर।
हस्। नरेश पातलीका यी भनाइहरू र उनका बाल्यकालीन दुःखका ती अनुभूतिहरू सुन्दा जो कोहीलाई पनि दुःख लाग्नु स्वाभाविक हो। तसर्थ नरेशले भनेका छन्, मलाई हाँसोको पात्र बनाएर चर्चित बनाए पनि केही छैन, तर मेरो चर्चालाई म हराउन दिन्न, सुक्न दिन्न, बिलाउन दिन्न। म यसलाई ऊर्जाको रूपमा लिएर सकारात्मक बाटोमा अगाडि बढ्नेछु र आम नेपालीहरूका माझमा केही न केही गरेर छाड्नेछु। नरेशको उक्त भनाइलाई हामी सलाम गर्छौँ। हाम्रो कार्यक्रम, हाम्रो आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।